नमस्कार, दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। नेपालीहरूको सबैभन्दा ठुलो चाड बडा दशैंको लगभग अन्त्य अन्त्यतिर आउँदा र दशैंकै माहौल जारी नै रहँदा देशभर बेमौसमी वर्षा भयो र यसले ठुलो जनधनको क्षति पुर्याएको छ। दशैंको माहौल सकिएर काठमाडौँ फर्कने क्रममा कतिपय व्यक्तिहरू थिए भने कतिपय व्यक्तिहरू आफ्नो वर्षभरिको लागि भण्डारण गरिने अन्नबाली भण्डारण गर्न व्यस्त रहेका थिए। यो बेमौसमी वर्षाको कारण 16 जनाभन्दा बढीको मृत्यु भएको तथ्याङ्क अहिले छ। यो सङ्ख्या बढ्न सक्छ, तथ्याङ्क हो अहिलेको। त्यस्तै गरेर सयौँ व्यक्तिहरू बेपत्ता भएका छन्, सयौँ घरहरूमा क्षति पुगेको छ र हजारौँ हेक्टरमा लगाइएको धान बाली नष्ट भएको छ। त्यो दृश्यहरू हेर्दा हामीलाई एक प्रकारको चिन्ता भएको छ। आफ्नो खेतमा धान काटेर सुकाइरहेको बेलामा पानीले जुन प्रकारको क्षति पुर्याएका दृश्यहरू अहिले आइरहेका छन्, त्यसले जो कोहीको मन कुँडिएको छ। अब जुन प्रकारको प्रकोप भयो त्यो त भइ नै हाल्यो। अब यो प्रकोपबाट बाहिर कसरी आउने, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ भू विपद विज्ञ डाक्टर रञ्जन कुमार दाहाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन प्रकारको बेमौसमी भनिएको छ, अब यो वर्षा भयो 2-4 दिन यता र जुन प्रकारको क्षति देशैभर भएको छ, अब तपाईँ भूविपद विज्ञ हुनुहुन्छ, अब वर्षाको विषयमा पनि काम गरिरहनु भएको छ, यो विपद व्यवस्थापनको विषयमा पनि काम गरिरहनु भएको छ, देशभरबाट तपाईँलाई चाहिँ के कस्तो अपडेट आइरहेको छ अहिले?
होइन, अब अहिले मैले 2-3 दिन भयो लगातार म त्यसको उसमा छु, आफ्नो चाहिँ अपडेटमा लिइराखेको छु र विभिन्न क्षेत्रबाट खबर आइराखेको छ। मलाई अहिले सबभन्दा बढी डर लागेको कुरा चाहिँ के भने हामीले अहिलेसम्म यो सिजनमा नदेखिने किसिमको पानी अहिले हाम्रो पर्यो भनौँ न। र त्यो पानीको पराई कस्तो छ भने झन्डै झन्डै वार्षिक पर्ने पानीको तपाईँको 3 भागको 1 भागसम्म पानी परेको देखियो। यो भने एकदमै डरलाग्दो कुरा हो र यो किन भयो भन्ने कुराको उत्तर साँच्चीकै हामी सबैजनाको लागि एउटा ठुलो चिन्ताको विषय हो जस्तो मलाई लाग्छ।
एकदम
अब किन कुन मेकानिजमले भयो भन्ने कुरा त हाम्रो एनाउन्समेन्टहरूमा आइसकेको छ, जल तथा मौसम विज्ञान विभागले त्यसलाई उहाँहरूले भनिसक्नु भएको छ। तर यो सँगसँगै किन यसरी भयो र जुन जुन बेलामा बालीनाली काटेर तपाईँको चाहिँ घर भित्राउने बेला थियो, मुखमा आइसकेको चाहिँ घाँस भनौँ न, घाँस चाहिँ तपाईँको ठ्याक्कै हात थुतेर कसैले फ्यालिदिएको जस्तो अहिले अवस्था देखिएको छ।
हो।
यो भनेको किन भयो भन्ने कुराको चाहिँ हामीले एउटा गहन यसको बारेमा चाहिँ हामीले काम के अरे अध्ययन गरेर यसको लागि चाहिँ एउटा कुनै निर्क्योलमा हामी जानै पर्ने अवस्था छ। र यसको लागि म त भन्छु अलिकति राम्रोसँग चाहिँ हामीले एउटा समिति नै गठन गरेर अलिकति यसमा अध्ययन गर्दाखेरि अझ राम्रो होला जस्तो मलाई लाग्छ। एउटा त्यो हामीले व्यवस्थापनको पाटोमा भने। अब अर्को चाहिँ तपाईँको यो अहिले मैले हेर्दाखेरि अपडेट के देखिन्छ भन्दा, जस्तो अघि भर्खर अहिले तपाईँको चाहिँ 10 मिनट अगाडिको बरमजियाबाट मलाई अहिले भर्खर अपडेट दिनुभएको थियो। त्यहाँ चाहिँ किनभने माउली रिभरमा मैले हाम्रो आफ्नो किसिमको हाम्रो अनुसन्धानहरू भइरहेको छ। हामीले 3 वर्षको अध्ययनको एउटा पाटो बनाएका छौँ। त्यहाँ अहिले तपाईँको धेरै जस्तो चाहिँ गाउँहरू पुरै तपाईँको डुबेका छन् माउलीको चाहिँ पानी छिरेर। र यो कारण के त भन्दाखेरि चाहिँ अब जुन सोचेको भन्दा बढी पानी आइसकेपछि अब सडक विभागको पुलबाट पानी नागेर त्यहाँ बनेको सडकलाई नै काटेर त्यहाँको चाहिँ ड्याम उसलाई इम्बाङ्कमेन्टलाई नै भत्काएर पानी चाहिँ छिरेको छ गाउँमा। र अर्को कुरा फेरि कोशीबाट आएको पानीको चाहिँ ब्याक फ्लो हुन्छ नि, ब्याक फ्लो पनि भएर गाउँमा पानी छिरेको छ। भर्खर अहिले आएको मलाई अपडेट होइन। त्यहाँ हजारौँ हेक्टर जमिन पुगेको छ, सयौँ परिवार अहिले चाहिँ बिचल्लीमा छन्। अहिले भर्खरको घटना हो यो। भनेपछि हामीले के बुझ्नुपर्छ, यो भर्खरको अपडेटलाई मैले के रियलाइज गरेको छु भनेखेरि हामीसँगको त्यो कुरा हामीलाई थाहा छ, माउलीको त्यो केस हामीले कतिचोटि कुरा गरिरहेका छौँ र त्यो हामीलाई थाहा छ। भनेपछि हामीले त्यो पाटोमा हामी अहिलेसम्म पनि केही गर्न सकिरहेका छैनौँ र गत 5-7 वर्षदेखि उहाँहरूको यो सधैँको दुःखको विषय भएको छ। किनभने खोलाको लेभल बढेर गएको छ, सेडिमेन्ट कहीँ पनि जान पाएको छैन, बालुवा जम्मा भएको छ, त्यो समस्या छ। अब यस्तै गरी तपाईँको चाहिँ पश्चिम नेपालको कुरामा गर्दाखेरि अब बैतडीमा हामीले सतबाँधमा 170 180 मिलिमिटर पानीको चाहिँ रेन्जमा पानी परेको भेटिएको छ। त्यो भनेको धेरै कम पानी पर्ने ठाउँहरूमध्येको एउटा ठाउँहरूमध्येकोमा अहिले तपाईँको चाहिँ बेसिजनमा भनौँ न पानी मनसुन सकिएको हामीले 7 दिन अगाडि एनाउन्समेन्ट गरिसकेका थियौँ। त्यहाँ भएको तपाईँको त्यो घटना आफैमा एकदमै डरलाग्दो छ। सेती नदीको पानीको चाहिँ बहाव हिजो चाहिँ त्यो पुलबाट तपाईँको 1-1.5 मिटर मात्र बाँकी को अवस्थामा थियो। हामीले चाहिँ कति पानी आउँछ भनेर जुन पुलको डिजाइन गरेका हुन्छौँ त्यो पुलको डिजाइनमा हामी एकदमै खतराको चाहिँ सूचीमा हामी उमा पुगेका थिएनौँ। पुलबाट भेहिकलहरूको पास चाहिँ त्यो दिन हिजो बन्द गरिएको थियो। भनेपछि यी सबै कुराले के देखाउँछ भन्दा कि हामी सायद चाहिँ के भने कि हामी एकदमै नराम्रोसँग अहिले विपदको नयाँ पाटोमा अथवा यो परिवर्तित अवस्थामा हामी नयाँ पाटोमा पुग्यौँ भन्ने कुरा हामीले स्वीकार्न नि सक्नु पऱ्यो। र अर्को कुरा हामीले के पनि गर्नु पऱ्यो भने हाम्रा संरचनाहरू र हाम्रा चाहिँ जुन किसिमको अहिले यो मनसुन व्यवस्थापनका जुन कुरा मनसुनको बेलाको समयलाई जुन विपदसँग जोडेर हामीले जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो मेकानिजममा हामीले केही सर्टेन अब परिवर्तन गर्नै पर्छ भन्ने कुरो देखियो। यही कुराहरू नै महत्त्वपूर्ण हुन् जस्तो मलाई लाग्छ।
अब हुन त तपाईँको विषय अब विपद व्यवस्थापन हो, त्यसमा हामी आउँछौँ। तर जसरी मनसुन सकियो भन्ने अनाउन्समेन्ट भएको थियो, सबैजना अलिक खुसी थिए, गर्मी पनि भएको थियो, अलिकति मौसम परिवर्तन भएको जस्तो पनि भएको थियो। अकस्मात चाडबाडको माहौलमा यो प्रकारको जुन पानी पर्यो र नसोचेको विपद देखियो। अब तपाईँले त अवश्य पनि पढ्नु भएको छ, हेरिरहनु भएको छ। अब यो अक्टोबर महिनामा यति पानी परेको इतिहासमै पहिलो पटक हो, तपाईँले अघि नै भन्नुभयो होइन?
मैले 50 देखाएको छु, 1950देखिको डेटाहरू हेर्दाखेरि ती सम्बन्धित ठाउँहरूमा त्यस्तो धेरै जस्तो भनौँ न 415 मिलिमिटर पानी, 418 मिलिमिटर पानी परिरहेको छ होइन। इलामको फिकलमा कन्यामा तपाईँको चाहिँ 415 मिलिमिटरभन्दा बढी पानी 24 घन्टामा परेको रेकर्ड देखिएको छ। तरहरामा तपाईँको 418 मिलिमिटर पानी परेको देखिएको छ। त्यसै गरी तपाईँको लेटाङमा 365 3भन्दा बढी पानी परेको देखिएको छ। यो नर्मल पानी पराई त पक्कै पनि होइन नि, कुनै
एकदम एकदम। अब यो प्रकारको पानी पर्यो जुन इतिहासमै नपरेको पानी पर्यो यो महिनामा, तपाईँले अघि नै भन्नुभयो वर्षभरिको पानी कति पर्यो भने हेर्ने हो भने पनि 25% जति त अहिले नै पर्यो होइन?
तीन भागको एक भाग एकै दिन। हजुर हजुर,
यस्तो हुँदै रहेछ भनेर हामीले त्यो अलिकति पनि प्रक्षेपण चाहिँ गर्न सकेनौँ। यसमा तपाईँलाई के लाग्छ, यसमा कहाँनिर चुक्यौँ हामी खास?
होइन होइन, अब यसमा होइन होइन, अब यो चुकेको भन्दा पनि किनभने चाडबाडको माहौल थियो होइन। र अर्को कुरा एनाउन्समेन्ट नभएको त होइन, हेर्नुहोस् बदली हुने, त्यसपछि माथिल्लो क्षेत्रमा हिउँ पर्ने भन्ने खालका कुराहरू र यो बुधबारसम्म पानी प्रशस्त पानी पर्छ भन्ने खालको एउटा उ त आएको थियो, विभिन्न क्षेत्रमा पानी पर्छ भनेर आएको थियो। फेरि पानीको पराई पनि कस्तो अचम्मको छ, पश्चिम नेपालमा अघिल्लो दिन भयो अनि पूर्वी नेपालमा पछिल्लो दिन भएको छ। हेर्नुहोस् अब जब कि मनसुन भए के हुन्थ्यो, पूर्वी नेपालमा पहिला हुन्थ्यो, पश्चिम नेपालमा पछि हुन्थ्यो होइन, यो तपाईँलाई थाहा छ। भनेपछि जुन यो अहिले भनिएअनुसार चाहिँ हामीले सुनेअनुसारको अथवा उहाँहरूको अनाउन्समेन्ट अनुसार चाहिँ जल तथा मौसम विज्ञान विभागले भन्नुभए अनुसार के देखिएको छ उहाँहरूको भनाइ भन्दाखेरि पहिला न्यून चापीय क्षेत्र डेभलप भयो बङ्गालको खाडीमा, त्यसपछि पश्चिम वायुको असर पर्यो र त्यो पश्चिम वायुको असरले गर्दाखेरि चाहिँ ती न्यून चापीय क्षेत्रबाट आएका ती बादलहरू चाहिँ सिधै नेपालतिर घचेटिए, हिमालतिर आए र तराई यो जुन इन्डियाको भूभागतिर जानुपर्ने नेपालतिर आए भन्ने कुरा भएको छ। अब यसमा यो मेकानिजम साँच्चीकै एउटा किन भयो भन्ने कुराको मेकानिजम अब हामीले बुझ्नु जरुरी छ। र मेरो विचारमा यहाँनिर हामी सबैजनालाई यो नौलो भयो जस्तो मलाई लाग्छ। नौलो भएपछि के हुन्छ भने तपाईँको त्यो कुरा वस्तुगत आङ्कलन गर्न खोज्दा खोज्दै, स्थितिलाई आङ्कलन गर्न खोज्दा खोज्दै हामीले सही तरिकाको चाहिँ एनाउन्समेन्ट गर्न सकेनौँ कि भन्ने कुरा चाहिँ हामी सबैले महसुस गरिराखेका कुराहरू हुन्। अब जस्तो उदाहरणको लागि के भने अर्को कुरा के भन्दाखेरि यो बेला भनेको अब धान काटेर सबैले तराईतिर धान काटेर चाहिँ खेतमा राख्ने, केही दिन सुकाएर अनि उठाएर लाने भन्ने हाम्रो चलन। अब काठमाडौँमा त हामी त्यसो गर्दैनथ्यौँ नि होइन, तर अब तराईतिर अन्य ठाउँतिर त्यस्तो चलन, त्यसले गर्दाखेरि उहाँहरूले धान काटेर राख्नुभयो, त्यो धान काटेर राख्नु भएको छ भन्ने पनि खास भन्यो भने हामीले सही तरिकाले बुझेका पनि थिएनौँ क्या।
हो, एकदम एकदम।
किन बुझेनौँ भन्दा चाडपर्वको माहौल थियो, सबैजना आफ्नै उसमा हुनुहुन्थ्यो। अब हामी त अलमोस्ट सबै डेडलकै हुन्छौँ नि यो दसैँको बेलामा त, कसैले केही कुराहरू हेर्ने कुरा पनि आउँदैन, हामी आफै मोबाइलका स्विच अफ गरेर बस्छौँ। भनेपछि यो चाडपर्वको समयले चाहिँ हामीलाई एउटा नराम्रोसँग यो विपदको आगमन भएको हामीले पत्तै पाएनौँ जस्तो मलाई लाग्छ र यो साँच्चीकै ठुलो एउटा चाहिँ एउटा दुर्घटना भएको हो जस्तो मलाई लाग्छ।
हामीसँग त्यो एउटा स्वचालित सिस्टम भनौँ न, मान्छे नै इन्भल्भ नभए पनि जहाँ जस्तो अवस्था भए पनि अब यो प्रकारको पूर्वानुमानको एउटा आधिकारिक एउटा भरपर्दो त्यो सिस्टमको कमी सधैँ छ, अहिले पनि त्यसको अभाव देखिया हो कि?
होइन होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन, नाइ नाइ, म त्यसो मान्दिनँ। किनभने जस्तो अहिले हामीले डेटाहरू हेर्दाखेरि पनि त उहाँहरूले एनाउन्समेन्ट त वेबसाइट मार्फत पनि दिइराख्नु भएको छ। जिल्ला यो विपद व्यवस्थापनको समितिहरू तपाईँको अलमोस्ट सबै एक्टिभै पनि भएको छन्। मैले लगातार 3-4 दिनदेखि एनडिआरआरएमएलाई त्यो कुरामा मैले एक किसिमको घचघाच पनि गरिराखेको छु। मैले आफूले गरेको कुराको आधारमा भने है के भइरहेछ भनेर हामीले एकदमै राम्रोसँग त्यसको अपडेट लिइरहेको छु। अब उहाँहरू जुटी पनि राख्नु भएको छ। त्यसले यो एकदमै अननोन थियो, थाहै हुन सकेन त भन्न मिल्दैन। तर कस्तो भने जस्तो त्यो ग्रासरुट लेभलसम्म भनौँ अथवा तल्लो तहसम्म स्थानीय किसानसम्म त्यो कुरा कसरी पुग्ने भन्ने कुरामा चाहिँ हाम्रो काहीँ सर्टेन कुराको ग्याप रहेछ भन्ने कुरा क्लियर भयो। जस्तो अनि जस्तो मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको कार्यक्रम तपाईँहरूको टेलिभिजन मार्फत पनि मैले भनेको छु कि हामीले यो मनसुनको बेलामा पानी कसरी परिरहेको छ भन्ने कुरामा एफएम स्टेसनहरूले पनि धेरै मिहिनेत गरेर भन्नुपर्ने अवस्था थियो क्या। र अनि कुरो यो एसएमएसहरू पठाउने गर्ने कुराहरू पनि हाम्रो दसैँको बेलामा एसएमएसहरू जुन हामीले धेरै पठाउनु पर्ने कुराहरू थियो त्यो पनि टुट्यो क्या। त्यो कुरा कहाँनिर के बिग्रियो मलाई थाहा छैन, तर सर्टेन हामीले गल्ती गऱ्यौँ, तर हाम्रो मेकानिजममा त्यो नभएको भन्ने चाहिँ होइन। मलाई त चासो लाग्छ त्यो छैन भन्न मिल्दैन। हामीले देखिरहेको छौँ एनाउन्समेन्ट छ तपाईँको झन् 30वटा स्टेसनमा चाहिँ पानी धेरै परेर चाहिँ उहाँहरूले वार्निङ चाहिँ वेबसाइट मार्फत घन्टी बजाएको बजै हुनुहुन्छ भने त त्यो एनाउन्समेन्ट नभएको भनेर त कहाँ भन्न मिल्छ र। तर हाम्रो त्यो मेकानिजम तलसम्म पुग्ने मेकानिजम छैन जस्तो देखिन्छ क्या।
जहाँसम्म पुग्नु पर्ने हो त्यहाँसम्म अलिकति पुग्न सकेन अहिले।
पुगेन पुगेन पुगेन। अनि अर्को कुरा के भयो भने अब हाम्रो निर्माणको कुराहरू पनि जस्तो मैले यहाँ तपाईँलाई जोड्छु, जस्तो सधैँ मैले भन्ने गरेको कुरा कि हाम्रा सडक निर्माणमा जुन परम्परागत सोच छ त्यो सोच पनि हाम्रो समस्या भएको हो जस्तो देखिन्छ क्या। किनभने अब तपाईँको दसैँको बेला चाहिँ मान्छेको आगमन हिँड्ने र त्यो तपाईँको आउने र जाने प्रक्रिया असाध्यै बढी थियो। अब जब मान्छेहरू दसैँबाट फर्किन खोजे घरबाट आफ्नो गाउँबाट अब कार्यस्थलमा फर्किन खोजे त्यस बेलामा यो डिजास्टर भयो। भनेपछि तपाईँको चाहिँ यसले यति ठुलो चाहिँ तपाईँको इम्प्याक्ट पार्यो। अब बाटोमा 2 दिन 3 दिनदेखि बालबच्चाहरू खाना नपाएर छटपटेर बसिरहेका घटनाहरू भएको छन्। यो कतै न्युजमै आएको छैन, किन तपाईँको कनेक्सनै छैन क्या, होइन?
हो हो हो, एकदम एकदम, हो एकदम।
अहिले कनेक्सनै छैन नि, अहिले साँच्चै भन्ने हो भने कनेक्सनै छैन। अब तपाईँको दुबईको ग्रिड बन्द भएको छ, नेपाल विद्युत प्राधिकरणले अनाउन्समेन्टै गरेको छ पानी नसकिकन हामी बिजुली दिन सक्दैनौँ भनेर। भनेपछि त्यो कुराहरू भनेको त आफैमा एउटा हामी अहिले साँच्चै भन्नुहुन्छ भने हामी एकदमै आपतकाल अवस्थामा छौँ, तर तपाईँको हाम्रो सिस्टमले त्यो आपतकाल देखाइरहेको छैन क्या।
छैन।
यो हो हाम्रो प्रब्लम जस्तो लाग्छ क्या।
अब यो प्रकारको विपद त आइहाल्यो, नसोचेको विपद भनौँ यो समयमा। अब तपाईँ जुन विज्ञ हुनुहुन्छ विपदको, अब यो अवस्थामा एकदमै धैर्यताका पूर्वक एकदमै सबै व्यक्तिहरूलाई जति प्रभाव पर्नुपर्ने हो, जति धेरै क्षति हुन्छ त्यसलाई सकेसम्म न्यून गरेर यो अवस्थाबाट बाहिर जानको लागि आजै अहिलेदेखि हामीले के गर्ने, अब कसरी अगाडि बढ्ने?
हो, अब जस्तो तपाईँको यसको लागि हामीसँग सबै राज्यका संयन्त्रहरू सबै तयार छन् होइन। तपाईँको स्थानीय तहमा, त्यसपछि जिल्ला तहमा र त्यसपछि गएर प्रदेश तह अनि फेरि गएर सङ्घीय रूपमा हामीसँग सबै संरचनाहरू एकदमै तयार छन्। कानुनी रूपमा सबै अधिकार दिएको छ, कार्यविधिहरू बनाएको छ। त्यहाँ काहीँ पनि काम गर्नलाई काहीँ रोकटोक छ जस्तो मलाई लाग्दैन होइन। तर अब कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको
त्यो अधिकांश कागजमै मात्र छ जस्तो लाग्छ डाक्टर साहब।
एक्ज्याक्ट होइन होइन होइन
खोइ त्यसको त एक्टिभ त्यो एक्सनमा त जस्तो हामी टाढै जानु पर्दैन, हामी ओडालाई त्यो भन्छौँ, स्थानीय सरकार भन्छौँ, त्यो अधिकार छ, हो, कानुनले रोक्दैन। तर ओडाका व्यक्तिहरू, ओडा अध्यक्षहरू नै यसमा त्यति सक्रियता सबैतिर लाग्नै भएको छैन।
होइन यो त होइन, म तपाईँलाई एउटा घटना एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो कस्तो भयो भने हामीले त्यसको लागि गर्नुपर्ने पर्याप्त कामहरू गरेनौँ। यो कुरा कहाँबाट सुरु हुन्छ भने मैले फेरि जोड्छु कहाँ लगेर भन्दाखेरि यो कुरा भनेको पोलिटिकल कन्सेन्सको कुरा हो क्या। जस्तो पोलिटिकल पार्टिजहरूले यो कुरालाई एकदमै धेरै राम्रोसँग रेस्पोन्सिबल तरिकाले बुझ्नु पऱ्यो क्या। जस्तो उदाहरणको लागि नेपालका राजनीतिक पार्टीहरू सबैमा तपाईँको चाहिँ विपद व्यवस्थापनको विभाग हुनुपर्छ, उहाँहरूको त्यो संरचनाभित्र हुनैपर्छ। कानुनले भनेको कुरा छ, भएन भने मैले गएर निर्वाचन आयोगमा गएर उजुरी गरेँ भने उहाँहरूले निर्वाचनमा भाग लिन पाउनुहुन्न। तर आजसम्म तपाईँले कुन चाहिँ उमा तपाईँले देख्नु भएको छ, एउटा चाहिँ यही एमालेमा मैले देखेको थिएँ होइन, अब अहिले अरूमा मैले देखेको छैन क्या कुन चाहिँ यो संरचनाको बारेमा। अनि यसले के हुन्छ भन्दाखेरि वडा अध्यक्षज्यूहरू भनेको सबैजना के हो त भने पोलिटिकल पार्टीसँग सरोकार राखेर आउनुभएको हुन्छ। उहाँहरूलाई पार्टीगत रूपमा निर्देशनका कुराहरू, यो कडी कडाउ निर्देशनका कुराहरू यहाँ जानु पर्थ्यो, त्यो पनि गएको छैन। अनि के हुँदो रहेछ भने एउटा उदाहरण तपाईँलाई म भन्छु। ए अस्ति ज्योतिनगरको पहिरो बुटवलको, त्यहाँ के भयो भने वडा अध्यक्षज्यूले त्यहाँ अस्ति मिटिङमा विभिन्न उसमा बुटवलमा मिटिङमा एउटा मिटिङमा के भन्नु भने जोखिमका नक्साहरू बनाउनु पऱ्यो तपाईँहरूले, यो नगरपालिकाले यो कामहरू गर्नु पऱ्यो, आफ्नो नक्सा बनाएर आफ्नो कोठामा राख्नु पऱ्यो भन्ने कुराहरू त्यहाँ हामीले निकाल्दाखेरि उहाँले के भन्नु भने त्यो नक्सा तपाईँले बनाएर दिनुहोस् हामी राख्छौँ भन्नुभयो क्या। तर उहाँले के बुझ्नु भएको छैन भने विपद व्यवस्थापनमा स्थानीय तहको काम के हो भन्ने कुरा नै उहाँहरूले बुझ्नु भएन। त्यो त उहाँहरूको काम हो क्या, हामीले दिने होइन, बरु उहाँहरूलाई हामीले सघाउने चाहिँ हो कि होइन। मैले भनेको मतलब यो अवस्थामा हामीसँग त्यो भनेको एउटा टिपिकल आन्सर हो क्या।
हो एकदम।
त्यो भनेको तपाईँलाई जुन कुरा गर्नुभयो नि
मतलब सङ्घीयतामा देश गइसकेपछि जुन प्रकारको अधिकार स्थानीय तहसम्म छ, कागजी रूपमा छ, कुनै त्यसमा रोकटोक छैन, त्यसको अनुसरणै गर्न सकिया छैनौँ हामीले।
पनि त्यो छैन, त्यो उहाँहरूले बुझ्नुभएकै छैन, कुनै सकिया छैन। यो तपाईँलाई एकदमै तितो यथार्थ हो क्या, यो एकदमै तितो यथार्थ हो है। यो अनुसरण गर्न सकेका छैन। फेरि अर्को कुरा के पनि छैन भने त्यहाँभित्र त्यो प्राविधिक लेभलको जुन सपोर्ट चाहिन्छ त्यो सपोर्ट पनि उहाँहरूलाई पुगेको छैन। अब हामीहरू दौडिरहनुपर्छ, तपाईँ काठमाडौँदेखि हामी चाहिँ प्लेनमा हुन्छ कि गाडीमा हुन्छ दौडेर गएर हामीले सपोर्ट गर्नुपर्ने अवस्था त्यहाँ देखिया छ। भनेको मतलब के भन्दाखेरि त्यो किसिमको माहौल, त्यो किसिमको चाहिँ जनशक्ति हामीले तयार पारेर अगाडि बढ्न सकेकै छैनौँ नि, यो हाम्रो प्रब्लम हो क्या। अनि अर्को कुरा चाहिँ यो तपाईँको स्थानीय लेभलको कुरा भयो। अनि धेरै जस्तो अहिले तपाईँले देख्नु भएको छ यो पहिरो जाने जुन जति पनि अहिले पानी परेर जुन पश्चिम नेपालमा भयो समस्या भयो, पूर्वी नेपालको त अब आज आउँछ होला डेटा धमाधम होइन। यो किनभने कक्षामा त कनेक्सनै छैन, थाहै छैन हामीलाई के के भइरहेछ भनेर। यो भइदियो भने अब तपाईँको के कारण चाहिँ बढी मैले देखिरहेको छु भन्दा सबै चाहिँ तपाईँको यो रेनफलसँगै जोडेर कुरा गर्छु। यो रेनफल र सडकको कुरा, सडकको जुन जथाभावी हामीले सडक खन्ने जुन कुरा छ त्यो कुरासँग सायद सिधै जोडिन्छ। जस्तो हेर्नु 24-25 जना मान्छे अहिले हराइरहेका छन् बझाङमा होइन, थाहै छैन कहाँ के भएको छ भन्ने कुरा। यो सबै कुराहरू के भन्दाखेरि चाहिँ हामीले प्रकृतिसँग जुन तरिकाको लड्नु पर्थ्यो, जुन तरिकाको हाम्रा स्थानीय तहले चाहिँ जुन किसिमका सडक निर्माणका कुराहरू गर्नु पर्थ्यो त्यसमा हामी जानै सकेनौँ र अहिलेको घटनाहरू झन् नराम्रोसँग विकराल रूपमा देखिया छ। हाम्रो राष्ट्रिय सञ्जालहरू नै हामीले सही तरिकाले बनाएका छैनौँ भन्ने कुराको त हामीले अहिले केही गर्नु पर्दैन। तपाईँ कर्णाली राजमार्ग अब आज तपाईँ जानुहोस्, तपाईँको चाहिँ टिमलाई पठाउनुहोस्, तपाईँको टिमले कस्तो किसिमको डेटा ल्याउनुहोस्, तपाईँहरू आत्तिनुहुन्छ त्यो देखेर। आज मैले भनिरहेको तपाईँले कर्णाली राजमार्गलाई तपाईँ कालीकोट जुम्ला सेक्सनलाई, तपाईँ दैलेख सेक्सनलाई अहिले तपाईँले मोनिटरिङ गर्न लगाउनुहोस्, रिपोर्टिङ गर्न लगाउनुहोस्, आत्तिनुहुन्छ तपाईँहरू। यो किसिमको अवस्था छ क्या हाम्रो, होइन? त्यसले यसलाई बुझ्नु जरुरी छ क्या, कहाँनिर गल्ती छ भन्ने कुरा क्या।
अब एकदम अब यतिका क्षति भइसकेको छ। खास भन्ने हो भने केन्द्रीय सरकारले भनौँ न त्यति ठुलो एउटा स्टेटमेन्ट पनि राम्रोसँग दिएको हामी देखाएको छैनौँ क्या, होइन?
होइन, मैले उहाँहरूले अहिले उहाँहरू भएको छैन होइन,
केही बोलीचाली नै केही पनि विज्ञप्ति, बोलीचाली, निर्देशन केही पनि आएको छैन।
हिजो तपाईँको गृहमन्त्रीज्यूको अध्यक्षतामा हिजो मिटिङ बसेको मैले खबर पाएको छु होइन। त्यही भएर त्यहाँसम्म मात्र भयो। मेरो विचारमा 2 दिन त अब हाम्रो प्रधानमन्त्री लेभलबाटै हामीले एकदमै वाच गर्नुपर्ने बेला छ। अहिले उहाँहरू अहिले चुप्लाएर बस्नै हुँदैन। यो त हामी एकदमै ठुलो उमा छौँ भन्ने कुरै उहाँहरूले अझै रियलाइज गर्नु भएको देख्दिनँ क्या म। जुन किसिमको अनाउन्समेन्टमा अगाडि जानु पर्थ्यो, बल्ल तपाईँको चाहिँ हिजो मात्र मिटिङ बसिरहेको छ गृह मन्त्रालयमा होइन। र अब तपाईँको मैले अर्को देखेको तपाईँ एनइओसीको वेबसाइट हेर्नुहोस् न, हाम्रो नेसनल इमर्जेन्सी सेन्टरको, तपाईँ त्यो वेबसाइटमा अपडेटसम्म छैन क्या, के भइरहेछ भन्ने कुरामा।
त्यही त, त्यही त।
यो भनेको त हामीले कहाँनिर गल्ती गरिरहेछौँ भन्ने कुरो त स्पष्ट देखिन्छ नि होइन। त्यही भएर त्यो एनइओसीको लागि अपरेटिभ बनाउन त्यसलाई प्राधिकरण मार्फत काम गराउनु पऱ्यो होइन, किनभने जनशक्ति त अब प्राधिकरणमा जम्मा भइसकेका छ नि त, त्यो कुराहरू पनि आउन सकेका छैन। अनि अर्को कुरा अब जस्तो तपाईँको एनइओसीको त हर बखत एनइओसीको मान्छेहरूले त्यहाँ फोन पिकअप गर्ने, त्यसपछि कुन कुन तरिकाले अगाडि बढ्ने, त्यहाँका सिडिओसँग जिल्लाका सिडिओ साहबहरूसँगको सम्पर्क बढाउने, जस्तो अहिले उदाहरण दिएँ मैले बर्मजियाको कुरा, त्यो मलाई रिपोर्टिङ आउने होइन नि त, त्यो त त्यो सिडिओ कार्यालय मार्फत गृह मन्त्रालयमा रिपोर्टिङ जानुपर्ने हो नि। अब मैले गृह मन्त्रालयमा रिपोर्टिङ गर्नुपर्ने स्थिति छ भनेपछि त मेकानिजममा कहाँ कहाँ के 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 भइरहेछ भन्ने कुरा त यसैबाट देखिन्छ नि होइन।
एकदम।
र तपाईँको चाहिँ
अब हामीले एकछिनलाई सपोज मानौँ, अहिले हाम्रो वास्तविकता आज हामी गृह मन्त्रालय गयौँ, गृह मन्त्रालयका प्रवक्ता, सचिव अथवा गृहमन्त्रीसँगै हामीले कुराकानी गऱ्यौँ भने पनि गरिन्छ पनि, कतिपय टेलिभिजनहरूले मिडियाहरूले गरी पनि राखेका छन् होइन। आज त्यो क्रम अझ बढ्ला होइन। सबै संयन्त्र हाम्रो रेडी छ, वडा तहसम्म हाम्रा सबै संयन्त्रहरू छन्, काम भइरहेछ भन्नुहुन्छ, हेर्दाखेरि जिउको तिउ देखिन्छ, कसैले केही पाएको पनि हुँदैन होइन।
होइन, हेर्नु सुन्नुहोस् न, अब जब तपाईँको संविधान बन्दै थियो, स्थानीय त्यसै तपाईँको नेपालको संविधान बनाउँदाखेरि तपाईँको चाहिँ विपदको पाटोमा काम गर्नुपर्छ भनेर हामीले त्यो सांसदज्यूहरूसँग कति अनुरोध, सभासदज्यूहरूसँग कति अनुरोध गऱ्यौँ त्यो बेलाको संविधान सभाका सभासदज्यूहरूसँग भने हामीले त्यहाँ लेख्नै लगाएको छौँ तपाईँको चाहिँ विपदको व्यवस्थापनको लागि गर्ने कार्य गरिनेछ भनेर संविधानमा लेखाएको छ।
अब यो खालको परिपाटीले विपदलाई कसरी व्यवस्थापन गर्न सकिएला?
हेर्नुहोस्, त्यसको संविधानमा लेखा, सायद नेपालमा मात्र होला क्या त्यस्तो संविधानमा लेखेको, तर त्यो कुरालाई हामीले कसरी आत्मसात गरेर अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ एकदमै ठुलो प्रश्न हो। जस्तो उदाहरणको लागि अहिले मैले देखेको यो गन्जागोल किन भइरहेको छ भने कन्फ्युजन छ धेरै क्या। जस्तो मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, एनइओसी नै एक्टिभ भएर अगाडि आएको देखिँदैन, वेबसाइटमा अपडेटका कुराहरू छैनन्, त्यहाँ कसलाई सम्पर्क गर्ने भन्ने कुरो मलाई थाहा छैन, अब मैले अरू कसलाई भन्ने होइन। यो कुराहरू किन भइरहेको छ, यो त एनाउन्समेन्ट हुनु पऱ्यो नि। जस्तो इमर्जेन्सी पर्दाखेरि सबैजनाले स्थानीय तहसम्मका लागि चाहिँ यो कुरा जानकारी गर्नु पऱ्यो नि, सङ्घीय सरकारको यो मान्छेलाई भेट्नु पऱ्यो, जिल्लाको यसलाई भेट्नु पऱ्यो भन्ने खालको, यसलाई फोन गर्नु पऱ्यो भन्ने खालको इन्फर्मेसनहरू त सबै फ्लो आउट हुनुपर्छ नि, त्यो पनि भएको छ देख्दिनँ क्या म, बाहिर त्यो कुरा आएकै छैन। अनि अहिले के भइरहेछ भने अब जस्तो अधिकार क्षेत्रका बारेमा झगडा, रिलिफ र रेस्क्युमा अधिकार क्षेत्रमा झगडा भइरहेछ हेर्नुहोस् होइन। यो गृह मन्त्रालयको काम के भन्ने कुरामा अब गृह मन्त्रालयमा अझै पनि विपदका चाहिँ शाखा महाशाखा राखिरहेछ, उत्तरै कोहीसँग छैन क्या किन भन्ने कुराको क्या, त्यो जरुरी छैन नि त। हामीले त्यसलाई तपाईँको चाहिँ प्राधिकरण गठन गरिसकेपछि त प्राधिकरण मार्फतै काम गर्ने भनेर एउटै एकद्वारमा हामी जान सक्नु पर्दैन, कोअर्डिनेसन गराउनु पर्दैन यो कुराहरू। यो तपाईँले मैले चाहिँ तपाईँले कुरा उकाउनु भयो र मैले मिस्टेकहरूलाई बुझाएको है होइन।
एकदम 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 समस्या त्यही छ।
अब यो कुराहरू यो होइन, यही समस्या यही छ क्या। अनि अब यो कुरालाई चाहिँ तपाईँले आत्मसात गरेर हामीले गल्ती, अब विपदको बेलामा पनि तपाईँ हामी आफ्ना आफ्ना कुराहरू राखेर बस्ने बेला होइन नि त। विपद भइसके तपाईँ निरीह हुनुहुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो नि होइन। तपाईँ केही पनि गर्न सक्नुहुन्न। हेर्नु त अब त्यहाँ खेतमा धानको तपाईँका बाला सबै डुबेका छन्, उठाएर लगेर कहाँ राख्ने, त्यो ट्वाल्ल परेर बस्नु बाहेक केही पनि विकल्प छैन। त्यही त हो विपद भनेको, तपाईँ निरीह बनिसक्नु भएको छ नि त। अनि त्यस्तो अवस्थामा पनि राज्य संयन्त्रभित्र चाहिँ तपाईँका यस्ता किसिमका झिनामसिना कुराहरूमा हामी अड्केर बस्नु भनेको त समस्याको कुरा जड त्यही नै हो क्या। तपाईँले जुन अघि भन्नुभयो नि कानुन छ, सबै कुरो ल्याइसकेका छौँ हामीले, कहाँ के मात्र बाँकी राखेनौँ, सबै कुरो ल्यायौँ नि।
एकदम।
तर
अब कानुन, संविधान, राजनीतिक दल, सरकारले गर्नुपर्छ, होइन, सबभन्दा ठुलो जिम्मेवारी त्यहाँ हो। अब त्यहीले नगरिसकेपछि अब के हुन्छ, त्योभन्दा बाहिरका व्यक्तिहरू, सामाजिक सङ्घ संस्था होइन, विज्ञहरू, यिनीहरूको काँधमा चाहिँ नि त्यो जिम्मेवारी पनि छ, चिन्ता पनि छ, बढी चिन्ता बोक्नुपर्ने अवस्था छ।
हामी कराउनुपर्छ क्या, र विज्ञहरू कराउनुपर्छ क्या।
अब तपाईँ विज्ञको हिसाबले अब सरकारी संयन्त्र आफ्नो ठाउँमा छ, अब यो तलदेखि माथि, माथिदेखि तलसम्म पुग्दा कहिले हुने हो, विपदै साम्य भएर गइसकेपछि बल्ल त्यहाँ फ्लो हुने हामीले त्यस्तो देखिरहेका छौँ। यो बेलामा सरकार बाहेकका अरू सामाजिक सङ्घ संस्था, विज्ञ, स्थानीय व्यक्ति, आम नागरिकले यो प्रकारको प्रकोपबाट बाहिर निस्कन के गर्ने हो?
अब हेर्नुहोस्, यो कुरामा हामी कति कति कुराहरू तपाईँको आम नागरिक र सङ्घ संस्थाहरूलाई हामीले अझ ट्रेन राम्रोसँग गर्न सकेका छैनौँ। रेस्पोन्सिबिलिटी के हो, इभन हामी विज्ञहरूले पनि के गर्नुपर्छ भन्ने कुरामा हामीलाई अझै थाहा छैन क्या, भएको कुरा गरेँ मैले तपाईँलाई। त्यही भएर यो कुरामा कस्तो भने एउटा जस्तो रेगुलर हामी चाहिँ विवाह के अरे डिस्कसनमा बस्ने, छलफलमा बस्ने, तपाईँको रेगुलर मिटिङहरू गर्ने, यी कामहरू यसरी यस्तो खालका परिदृश्य आइदियो भने हामीले अकस्मात के गर्नुपर्छ भन्ने कुरामा हामीसँग राम्रो होमवर्कहरू भएका हुनुपर्थ्यो। तपाईँको गृह कार्य नै छैन क्या हामीसित। त्यसले गर्दाखेरि के समस्या हुन्छ भने अहिले उहाँहरू एकदमै के गर्ने, उही गर्न जाने हामीले के छौँ, तपाईँको तेल र नुन बिस्कुट बोक्यो, चाउचाउ बोक्यो, अनि हामी बाँड्न जाने, त्योभन्दा बाहेक हामीले अरू केही पनि जानेको छैनौँ।
चाउचाउ त्यो हो, ठुलो काम गर्ने भन्ने लाग्छ, फेरि त्यति गर्नु पनि ठिकै छ।
तर अब होइन, त्यही नै हो हामीले जानेको नि त।
अब त्यो केही हदसम्म त तत्कालको लागि ठिकै हो त्यो, होइन, त्यो ठिक हो, तर त्यो मात्रै समाधान चाहिँ पक्कै होइन।
ए भोकै बसेकालाई त्योभन्दा राम्रो ठुलो कुरो त के होला र? अब होइन, पक्कै होइन, किनभने हामीले कहाँ कहाँ गल्ती गरेका छौँ भन्ने कुरा सही तरिकाले पहिलाएर अगाडि बढ्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ मैले के देखाएको छु भने अब जस्तो सङ्घ संस्थाहरू जुन प्राइभेट रूपमा प्राइभेट अर्गनाइजेसनहरूले जुन तरिकाले जस्तो अब भूकम्पदेखि नै भनौँ न होइन, गोर्खा भूकम्पदेखि नै हामीले जुन तरिकाले कामहरू गरिरहेका छौँ, एउटा एकदमै सराहनीय कामहरू भएका घटनाहरू छन्।
सामाजिकै काम गर्ने भनेर गठन भएका छन्।
हामी आफै आफै गएर हामीले काम गरेका छौँ, तपाईँको कसैले भन्नै पर्दैन थियो, हामी आफै गएर काम गरेका छौँ। भनेपछि त्यस्तो किसिमको परिवेशमा त्यो भोलिन्टियरली काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ अब अहिले चाहिँ यो जुन किसिमको समस्या देखिया छ, यो बाढीको विशेष गरी डुबानको जुन बाली नारीको डुबानको पानी देखिया छ, जस्तो अब त्यो धानलाई हामीले के गर्ने भन्ने कुराको एउटा राम्रो सरकारी लेभलबाट हामीलाई उत्तर आउनु पऱ्यो क्या होइन। अब जस्तो जनतालाई उत्तर दिनु पऱ्यो नि, तिमीले के गर्नुपर्छ त्यो धान चलाउनुको लागि। किनभने मैले तपाईँलाई सम्झाउँछु म यहाँ, यो त्यो धान झन्डै अब अहिले 15 देखि 20% मात्र धान यदि मानिलिउँ होइन, गयो भने डेटाले के देखाइरहेको छ भने एनाउन्समेन्ट कस्तो आइरहेको छ अहिले भन्दाखेरि झन्डै झन्डै 0.2 देखि 0.3 के अरे 0.2 देखि होइन 0.2 देखि 0.5% सम्म चाहिँ इकोनोमिक ग्रोथमा चाहिँ असर पर्छ भन्ने कुराहरू देखिरहेछ। त हामी कहाँ छौँ? तपाईँको 2-3 दिनको सानो मिस्टेकले भनौँ न, हामीले एनाउन्समेन्ट सही तरिकाले नगर्दा अथवा हामीले त्यो कुराहरू राम्रोसँग पहिचान नगर्दा अथवा प्रकृतिले हामीलाई झुक्क्याउँदा भन्नु छ अझ होइन, भन्दा हामीले त्यो किसिमको हामीले दुःख पाएर हुनेवाला छ भन्दाखेरि त त्यसले कस्तो खालको ड्रब्याक आउँछ भन्ने कुरा त हामीभन्दा नि देश चलाएर बस्नेहरूले यो कुरा बुझ्नु पऱ्यो नि, योजनामा बस्नेहरूले यो कुरा बुझ्नु पऱ्यो नि, साँच्चै कि हामी एकदमै नराम्रो अवस्थामा छौँ भन्ने कुरा विचार गर्नु पऱ्यो क्या। जस्तो आजको तपाईँको जुन किसिमको इमर्जेन्सी, जुन किसिमको चाहिँ छटपट्टि र हुटुटी तपाईँ सबैमा देखिनु पर्थ्यो नि, त्यो मैले देखेकै छैन क्या अहिले होइन। त्यो नै हो मैले देखेको चाहिँ समस्या के भइरहेछ, हामीले के लस गर्दैछौँ भन्ने कुरा आङ्कलन गर्न सकिरहेको छैनौँ। हो, यसको लागि चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ यो अवधारणामा चाहिँ हामी अलिकति राम्रोसँग ध्यान दिनुपर्छ। जस्तो अहिले सङ्घ संस्थाहरूले तपाईँले के गर्ने भन्नुहुन्छ भने मेरो र विज्ञहरूले
जस्तो तपाईँ विज्ञको हिसाबले मैले सोधेको, जस्तो अब जे जे छ यो भइहाल्यो होइन, अब जस्तो आज कतिपय व्यक्ति फसिरहेका छन्, कतिपय खेतमा डुबान छ, कतिपय सडक सञ्जाल टुटेको छ, ठ्याक्कै यहाँदेखि अब अलिकति भए पनि माथि आउनलाई तपाईँसँग के टिप्स छ?
जस्तो होइन रेस्क्यु होइन, मैले भन्न तपाईँको रेस्क्युको लागि जुन तरिकाको पहिचान गर्नुपर्छ जिल्ला जिल्ला यो इमर्जेन्सी सेन्टरहरू मार्फत अहिले तपाईँले त्यो काम गर्नु पऱ्यो। जस्तो अब सेतीमा त्यत्र एउटा टापु नै बनेर मान्छे अड्केका छन्, तिनीहरूलाई कसरी झिक्ने भन्ने कुरा बुझ्नु पऱ्यो। यी सबै कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ तपाईँको अहिले के अरे लान सक्छौँ, तपाईँको रेस्क्युको लागि सकेसम्म म्याक्सिमम् जनशक्ति परिचालन गर्नु पऱ्यो। अनि अर्को कुरा सडक सबैतिर सञ्जाल तोडिएको छ, सबैजना दसैँको मुखमा हिँडेकाहरू बाटोमा अड्केका छन्, घुम्न हिँडेकाहरू बाटोमा अड्केका छन् होइन। उनीहरूको खानपिनको व्यवस्थापन एकदमै भद्रगोल भइसकेको छ, त्यहाँ तपाईँको कालोबजारदेखि दुनियाँ भइरहेको छ। ती सबै कुराहरूलाई कन्ट्रोल गर्ने निकाय र त्यो मेकानिजम तत्काल सिडिओ कार्यालय मार्फत सुरु गराउनु पर्यो, एकदमै जरुरी छ। र अनि अर्को कुरा यो फसेकाहरूको लागि चाहिँ अब तपाईँको हेलिकप्टरबाट गरिने रिस्कीहरू, किन हामीले प्रत्येक प्रदेशमा चाहिँ हेडक्वार्टरमा हेलिकप्टर राख्ने हामीले डिसिजन गरिसकेका छौँ, हेलिकप्टर हामीसँग छ। त्यो भएर नेपाल आर्मीलाई सही तरिकाले पहिचान गर्नुपर्छ। अब अहिले नेपाल आर्मीको रोल मैले एकदमै धेरै देखेको छु, किनभने यो यसमा अरू अरू सुरक्षा निकायहरूसँग कोअर्डिनेसन गरेर उहाँहरू एकदमै अगाडि बढ्नुपर्ने छ। त्यो नेपाल आर्मीको इमर्जेन्सी मिटिङ बस्नु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ हो होइन। विपद उहाँहरूको पनि विभाग छ, त्यो विभागको इमिडिएटली अहिले मिटिङ बस्नु पऱ्यो र त्यसपछि कसरी कोअर्डिनेसन गर्ने, नेपाल सरकारलाई कुन कुन कुरामा कसरी सघाउन सक्छौँ भनेर जानु पऱ्यो। तर इन्ट्रेस्टिङ कुरा के छ भने नेपाल आर्मी अहिले एनइओसीमा राखेको छैन हेर्नुहोस् मेम्बरमा, अनि उहाँहरू कन्फ्युज हुनुहुन्छ, उहाँहरूलाई आदेशै छैन क्या, अनि कहाँनिर प्रब्लम छ भन्ने कुराको उदाहरण के हो होइन। यो इस्यु भनेको एकदमै डरलाग्दो इस्यु हो क्या। त्यही भएर अब किन नेपाल आर्मीको प्रतिनिधिलाई एनइओसीमा राखेन भन्ने कुराको उत्तरै हामीसँग छैन क्या। यो कुराहरू भनेको चाहिँ कहिले आपसी अब तपाईँको सरकारी लेभलमा काम गर्ने विषयहरूमा आपसी द्वन्द्व के का लागि गर्नुहुन्छ तपाईँहरू, नगर्नुहोस्। यसले अलिकति परिवर्तन गरी गरी हामीले काम गरौँ। अब उहाँहरू मोटिभेट आफै गरिराख्नु भएको देख्छु कि मैले नेपाल आर्मीको काम गराइ हेर्दाखेरि हो यस्ता इस्युहरू भनेको एकदमै डरलाग्दो हो। त्यही भएर यो कुरामा अब प्रधानमन्त्रीज्यूले हस्तक्षेपै गर्नुपर्छ मेरो विचारमा, अनि मात्रै समस्याका समाधानहरू हुन्छन्। अब हामीले भनेको तपाईँको मुख लाएर कराउने मात्रै हो क्या तपाईँको प्रोग्राममा आएर हामीले केही पनि गर्न सक्दैनौँ।
एकदम एकदम एकदम।
हामीले त गएर एउटा सानो ठाउँमा गएर यो किन बाढी आयो भनेर अध्ययन गरेर बस्ने मात्रै हो हाम्रो उपाय भने हामीसित योभन्दा बढी हाम्रो रेस्पोन्सिबिलिटी छैन। तर मेकानिजमले काम गर्नु पऱ्यो सरकारी संयन्त्रले, त्यहाँनिर प्रब्लम हो कि
अब अन्त्यमा यो बेमौसमी वर्षाले जति पनि प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको त्यो मनोभावलाई अलिकति उच्च राख्न तपाईँको के छ सन्देश उहाँहरूलाई?
होइन। अब किनभने चाडपर्वको पछिल्लो दिनमा घर के अरे चाडपर्व रमाएर तपाईँको चाहिँ आफ्नो बाली नालीभित्र उडाउने बेलामा यो जुन किसिमको विपद आएको छ यो भनेको उहाँहरूले सायदै कहिले भुल्न सक्नुहुन्छ होइन। यो व्यथा, उहाँहरूको पीडा तपाईँ हामीले रियलाइजै गर्न सक्दैनौँ, भित्र आत्माले नै सोच्न सक्दैनौँ कस्तो दुःख पाउनु भएको छ भनेर।
एकदम।
तर हामीले एउटा कुरा के भन्दा कम्तीमा अब उहाँहरूलाई चाहिँ एउटा सही तरिकाले हामीले जुन तरिकाको एउटा चाहिँ विज्ञहरूले सपोर्ट गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, अब यो धान सम्बन्धी कसरी काम गर्ने, त्यो धानलाई कसरी निकाल्नुपर्छ भन्ने कुरामा त अब हाम्रो राष्ट्रिय कृषि अनुसन्धान परिषदहरू छन्, नाक जस्तो संस्थाहरू, नास्ट छ हाम्रो एकाडेमी, यी संस्थाहरूले चाहिँ अलिकति के गर्नु पऱ्यो भने यो कुरामा सम्बन्धित विज्ञले चाहिँ भनिदिनु पऱ्यो कि के गर्दा ठिक हुन्छ भनेर। त्यो भइदियो भने मेरो विचारमा अलिकति उहाँहरूलाई राहत मिल्थ्यो र उहाँहरूले त्यस्ता खालका एनाउन्समेन्टहरूलाई विभिन्न एफएम मार्फत अथवा विभिन्न अरू निकाय एसएमएस मार्फत भए पनि हामीले त्यो कुरा एनाउन्स गरिदिन सक्यो भने उहाँहरूलाई अलिकति राहत हुन्थ्यो र त्यसको सही तरिकाको त्यसलाई चाहिँ कम्तीमा नहुने ठाउँबाट केही निकाल्न सक्नुहुन्थ्यो भन्ने चाहिँ मेरो एउटा पहिलो सल्लाह उहाँहरूलाई। त्यो सुनिदिनु होला र त्यसलाई फलोअप गर्नु होला, त्यसलाई चाहिँ के भन्छन् भनेर चाहिँ ध्यान दिएर हेरिदिनु होला, विचार गरिदिनु होला। अनि अर्को कुरा चाहिँ जुन अहिले बाटो बाटोमा अड्किनु भएको छ उहाँहरूले चाहिँ यी कुराहरूलाई अब सकेसम्म अब के छ स्थिति होइन, ती कुराहरूलाई चाहिँ उमा ल्याइदिउँ, कसरी के भइरहेछ, कति दुःख पाइरहनु भएको छ भन्ने कुराहरू सकेसम्म मिडियामा कुनै तरिकाले भनिदिनु भयो भने त्यहाँ रेस्क्युका कुराहरू वातावरण बन्न सक्लान्। अनि सम्बन्धित जिल्लाका चाहिँ सिडिओ साहबहरूले अहिले गर्नुपर्ने काम भनेको आफ्नो इमर्जेन्सी सेन्टर मार्फत ती जहाँ जहाँ अप्ठ्यारो परेका छ, सडकहरू टालिएका छन्, ती टालिएका सडकहरूलाई चाहिँ खुलाउनतिर लाग्नु पऱ्यो, जति सक्दो चाँडो खुलाउनतिर लाग्नु पऱ्यो। यी कुराहरू नै अहिले महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भू विपद विज्ञ डाक्टर रञ्जन कुमार दाहाल। बेमौसमी वर्षाले देशभर पारेको प्रभाव र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।